विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामी ज्यामिति सुरु गर्नेछौँ र आज चाहिँ यो लाइन एन्ड एंगल यानि कि रेखा र कोण हामी चाहिँ पढ्छौँ। यो कक्षा 6 को लागि पनि उपयोगी हुन्छ, 7 को लागि पनि उपयोगी हुन्छ। 7 कक्षाको चाहिँ पाठ 13 मा यो छ र यो कक्षा 6 को लागि पनि धेरै उपयोगी हुनेछ र त्यसपछि 7 र 8 को लागि त एकदमै उपयोगी नै छ, एकदम कोर्समै दिएको छ। त हामी चाहिँ यो लाइन एन्ड एंगल यानि कि ज्यामितिमा लाइन एन्ड एंगलबाट तपाईहरुको बुकमा दिएको छ, यहाँबाट सुरु गर्ने हो। तर यसमा चाहिँ हामी यो न्यून कोण, समकोण, अधिक कोण, सीधा कोण, बृहत कोण, यो चाहिँ कोणहरूको बारेमा जानकारी दिएको छ 6 क्लासमा पनि 7मा पनि। यो अभ्यास चाहिँ 13मा, पाठ 13मा। तर यिनीहरू जान्नुभन्दा पहिला हामी ज्यामितिको सुरुवात चाहिँ एउटा बिन्दुबाट गरौँ। बिन्दु यानि कि पोइन्ट है। बिन्दु भनेको के हो? बिन्दु भनेको के हो? यो एउटा चाहिँ थोप्लो छ, यो बिन्दु भनेको के हो? What do you mean by point? त बिन्दुको मतलब जसको लम्बाइ, चौडाइ, उचाइ हुँदैन अथवा लम्बाइ, चौडाइ, उचाइ नभएको ज्यामिति आकृतिलाई के भनिन्छ? बिन्दु भनिन्छ। यानि कि फिक्स नभएको, यानि कि एउटा पोइन्टको कति लम्बाइ हो, कति चौडाइ हो, कति उचाइ हो, त्यो फिक्स छैन, तर त्यो एउटा आकृति हो भने त्यसलाई बिन्दु भनिन्छ। त यो चाहिँ यो बिन्दु जसरी पनि दिन सक्नुहुन्छ, यो बिन्दु हो, ठिक छ। अब यो बिन्दुबाट नै ज्यामिति सुरु हुन्छ। अब बिन्दु पछि अर्को कुरा बुझ्नु पर्यो 2 नम्बरमा, रेखा भनेको के हो? यानि कि रेखा भनेको के हो, जसलाई चाहिँ लाइन भनिन्छ। तपाईहरुको चाहिँ यहाँ लाइन एन्ड एंगल दिएको छ। त रेखा भनेको के हो, लाइन भनेको के हो? त भर्खरै हामी यो चाहिँ पोइन्टको बारेमा बुझ्यौँ। त दुई वा दुई भन्दा बढी पोइन्टहरूलाई, बिन्दुहरूलाई जोड्ने संरचना नै के हो त? रेखा हो। जस्तै यो हेरिराख्नुहोस्, यो विभिन्न बिन्दुहरू छ, त्यो सब बिन्दुलाई जोड दिनुहुन्छ भने यो जोड्ने चाहिँ जुन आकृति हो यो नै के हो त? रेखा हो। यानि कि दुईटा बिन्दु हुन सक्छ, जस्तै एउटा बिन्दु यो, एउटा बिन्दु यो, त यो दुईवटा बिन्दुको नाम पनि दिन सक्नुहुन्छ। जस्तै एउटा बिन्दु ए हो, एउटा बिन्दु बी हो, यो दुईवटा बिन्दुलाई जोड्ने जुन आकृति हो यो नै के हो? रेखा हो, ठिक छ। अरू पनि बिन्दु हुन सक्छ, जस्तै एउटा बिन्दु, दुईटा बिन्दु, तिनटा बिन्दु, चारटा, यसरी चारवटा बिन्दु, पाँचवटा, जति पनि, जस्तै नाम ए बी सी डी, यानि कि यो सब बिन्दुलाई जोड्न सक्नुहुन्छ। यानि कि दुई वा दुई भन्दा बढी बिन्दुहरूलाई जोड्ने जुन आकृति हो त्यसलाई नै के भनिन्छ? रेखा भनिन्छ। त्यसलाई के भनिन्छ? लाइन भनिन्छ। क्लियर? यानि कि बिन्दु भनेको बिना नाप तौलको चाहिँ साइजको एउटा फिक्स आकृति बिन्दु र विभिन्न बिन्दुहरू जोड्ने चाहिँ आकृति, ज्यामिति आकृति के हो? रेखा हो, ठिक छ। अब रेखा पछि एउटा अर्को तेस्रो कुरा बुझौँ, जुन हामी चाहिँ लाइन एन्ड एंगलको कुरा गर्छ, कोण। अब कोणको मतलब के हो? यानि कि कसलाई कोण भनिन्छ, यानि कि एंगल भनेको के हो? What do you mean by angle? कसलाई कोण भन्ने? रेखा त चाहिँ विभिन्न बिन्दुहरू जोड्नु भयो भने त्यो जोडेको आकृति नै रेखा भयो। र रेखामा पनि विभिन्न प्रकारको रेखा हुन्छ, जस्तै बाङ्गो टिङ्गो रेखा, घुमाउरो रेखा, हैन, सिधा रेखा, हैन, छड्के रेखा, विभिन्न प्रकारको हुन्छ। तर त्यतातिर नजाऊँ। अब कोण भनेको के हो त? कोणको मतलब यहाँ जस्तै यहाँ हेर्नुहोस्, कोणको मतलब जस्तै एउटा रेखा मानौँ यो हो, एउटा रेखा यो ए र बी मानौँ, र यो बीबाट एउटा चाहिँ यसरी चाहिँ आयो यो सी हो। यो चाहिँ यो हेर्नुहोस् दुईवटा रेखा, एउटा रेखा यो एक नम्बर रेखा यो एबी र अर्को दुई नम्बरको रेखा कुन? बिसी। यानि कि दुईवटा रेखाको बिचमा यो जुन बन्यो यो नै के हो त? कोण हो, ठिक छ, कोण हो। त अब यसको परिभाषा कसरी दिने त? हेर्नुहोस्, यो दुईवटा रेखा छ र दुईटै रेखा यसरी आपसमा के छ? झुकिएको छ। त दुईवटा रेखाको झुकावले यहाँ हेर्नुहोस्, यो एउटा रेखा यो मान्नुहोस्, एउटा रेखा यो मान्नुहोस्, दुईटैले यसरी झुकाइदिनुहोस् त यो बिचमा जुन कुना परेछ यो कुना हो, यो कुना नै के हो? कोण हो। त दुईवटा रेखाको झुकावलाई के भनिन्छ? कोण भनिन्छ। त्यहाँ हेर्नुहोस्, एउटा रेखा यो र एउटा रेखा यो, दुईटै जहाँ जुन बिन्दुमा झुकेको हुन्छ, मिलेको हुन्छ दुईटा रेखा, त्यहाँ बनेको आकृति नै कोण हो अथवा दुई रेखाको झुकाबाट बन्ने आकृतिलाई कोण भनिन्छ। अब यसको नाम लेख्दाखेरि जहाँ कोण बनेको हुन्छ त्यसलाई बीचमा लेख्ने, किनभने यो बीचमा छ नि, यो दुईटै रेखाको बीचमा छ। त चाहे यहाँबाट सुरु गर्नुहोस् यहाँ आउनुहोस्, चाहे यहाँबाट सुरु गर्नुहोस् यहाँ जानुहोस्, कोण भइहाल्छ। अब कोणको सङ्केत के हो यसरी। अब यो कोणको नाम लेख्दाखेरि यहाँबाट सुरु गर्नुहोस्, ए त्यसपछि बी त्यसपछि सी, यसरी यो कोणको जहाँ जुन बिन्दुमा कोण बनेको हुन्छ त्यो बिन्दुलाई बीचमा राख्ने। यदि यताबाट पनि जान सक्नुहुन्छ, यानि कि यो कोणको नाम लेख्दाखेरि यो सी त्यसपछि बी त्यसपछि ए, यसरी, यानि कि जुन बिन्दुमा कोण बनेको छ त्यो बिन्दुलाई बीचमा राख्ने र धरिधरिकालाई धरिधरिमा राख्ने, यानि कि अलग अलग राख्ने, यो चाहिँ कोण भइहाल्छ। ठिक छ। त हामी यो बिन्दु भने के हो, रेखा भने के हो, कोण भने के हो, हामी यो बुझ्यौँ। अब यसपछि चाहिँ हाम्रो यो कोर्समा जुन दिएछ यतातिर जाउँ। यहाँ पहिलो हेर्न सक्नुहुन्छ, एक नम्बरमा के भन्छ न्यून कोण। न्यून कोण भनेको के हो? What do you mean by acute angle? त न्यून कोणको मतलब 0 डिग्री भन्दा ठुलो, 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो, 90 डिग्री भन्दा सानो, यानि कि 0 डिग्री भन्दा चाहिँ ठुलो र 90 डिग्री भन्दा सानो रहेका कोणहरूलाई न्यून कोण भनिन्छ। यानि कि 0 डिग्री भन्दा ठुलो के हुन सक्छ? 10 डिग्री हुन सक्छ, 20 डिग्री हुन सक्छ, 35 डिग्री हुन सक्छ, 40 डिग्री हुन सक्छ। जति पनि यहाँ चाहिँ लेख्न सक्नुहुन्छ, 0 भन्दा चाहिँ ठुलो हुनु पर्यो। अनि 50 हुन सक्छ, 70 हुन सक्छ, 80 हुन सक्छ, 85 हुन सक्छ, तर 90 हुनु हुँदैन, 90 हुनु हुँदैन। 0 भन्दा ठुलो र 90 भन्दा सानो रहेका सम्पूर्ण कोणहरूलाई के भनिन्छ? न्यून कोण भनिन्छ। यसको आकृति पनि बनाउन सक्नुहुन्छ यसरी, हैन? यो चाहिँ 60 डिग्रीको है, यसरी चाहिँ यो 70 डिग्रीको है, यसरी चाहिँ नाम पनि लेख्न सक्नुहुन्छ ए ओ बी। यो चाहिँ तपाईको चाहिँ 65 डिग्रीको, यानि कि 60 डिग्रीको, 50 डिग्रीको, 65 डिग्रीको, 55 डिग्रीको, 40 डिग्रीको, 20 डिग्रीको, यो सबै 0 डिग्री भन्दा बढी र 90 भन्दा कम भएको कोणहरूलाई के भनिन्छ? न्यून कोण भनिन्छ। क्लियर? अब दोस्रो चाहिँ जाऊँ। दोस्रो नम्बर के भनेको छ? यो पहिलो थियो तपाईँको। दोस्रो नम्बर समकोण। समकोणको मतलब यो चाहिँ समकोण, right angle. What do you mean by right angle? Right, ठिक 90 डिग्री, यानि कि ठिक 90 डिग्रीको कोणलाई समकोण भनिन्छ। ठिक 90 डिग्री। अब ठिक 90 डिग्री भनेको कुनै पनि रेखा एकदम सिधा छ भने, कुनै पनि रेखा यसरी सिधा छ भने यहाँ 90 डिग्रीको कोण बनेको हुन्छ। कहीँ पनि एकदम सिधा रेखा छ भने त्यो सिधा रेखामा बनेको कोण 90 डिग्री हो। त ठिक 90 डिग्रीको कोणलाई के भनिन्छ? ठिक 90 डिग्रीको कोणलाई के भनिन्छ? समकोण भनिन्छ। ठिक छ, राइट एंगल भनिन्छ। ठिक 90 डिग्री। यदि तपाईले परीक्षामा 90 डिग्री कोण बनाऊ भन्यो भने के गर्नुहुन्छ? त्यो चाहिँ सिधा ल्याउनुहोस्, यसरी चाहिँ धरको चाहिँ अगाडि अथवा पछाडि दायाँ बायाँ गरिदिनुहोस् यसरी है। सिधा यसरी ल्याउनुहोस्, चाहे यता गरिदिनुहोस्, चाहे सिधा ल्याउनुहोस् यता गरिदिनुहोस्, यहाँ 90 डिग्री भइहाल्यो, यहाँ 90 डिग्री भइहाल्यो। ठिक सिधा पर्पेन्डिकुलर। एकदम मान्छे चाहिँ यसरी म एकदम सिधा उभिएछु भने मेरो चाहिँ ठिक तल चाहिँ 90 डिग्री कोण बनेको छ है। माथि पनि यहाँ पनि 90 डिग्री कोण हुन्छ। यानि कि सिधा कुनै पनि कुरा छ, जस्तै यो चाहिँ म मार्कर सिधा राखेको छु भने यहाँ 90 डिग्री कोण, यानि कुनै पनि कुरा सिधा छ, ठहिएको छ, उभिएको छ, सिधा छ भने त्यो 90 डिग्री कोण हो। ठिक छ, त्यसलाई समकोण भनिन्छ। अब तेस्रो नम्बर हेर्नुहोस्। तेस्रो नम्बर अधिक कोण भनेछ। अधिक कोणको मतलब के भने 90 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा चाहिँ 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो, 180 डिग्री भन्दा सानो, 180 डिग्री भन्दा सानो, यानि कि 90 डिग्री भन्दा ठुलो हुनु पर्यो र 180 डिग्री भन्दा सानो हुनु पर्यो। त्यो सम्पूर्ण कोणहरू के हो त? अधिक कोण हो, एब्ट्युज एंगल हो। अब यसको लागि जस्तै सिधा तान्नुभयो भने 90 डिग्री भइहाल्छ। अब चाहिँ यसरी चाहिँ गर्नुहोस् र अलिकति यसरी गरिदिनुहोस्। अब यो के छ? 110 डिग्री हुन सक्छ है। अब यसरी चाहिँ यसरी बनाइदिनुहोस्, यो चाहिँ तपाईँको 120 डिग्री हुन सक्छ अथवा 90 डिग्री भन्दा ठुलो हुनु पर्यो, 100, 120, 150, 170, 175, तर 180 होइन, 180 भन्दा सानो र 90 डिग्री भन्दा ठुलो भएको कोणहरूलाई के भनिन्छ? अधिक कोण भनिन्छ। अब चाहिँ सिधा कोण, 4 नम्बरमा चाहिँ लेखेको छ सिधा कोण, सिधा कोण स्ट्रेट लाइन भनेको छ। सिधा कोणको मतलब के हो भने ठिक 180 डिग्री, यानि कि ठिक 180 डिग्रीको कोणलाई सिधा कोण भनिन्छ। अब यसलाई के भन्नु भने सिधा कोणको मतलब सिधा कुनै पनि रेखा छ भने हो यहाँ यो बन्ने कोण नै के हो त? यो 180 डिग्रीको कोण हो। यानि कि कुनै पनि सिधा रेखामा बनेको कोण 180 डिग्री हुन्छ, हामीले बुझ्नु पर्यो। कहीँ पनि सिधा रेखा छ भने त्यो बुझ्नु सिधा रेखाको माथि पनि तल पनि 180 डिग्री कोण छ। ठिक। अब अर्को चाहिँ 5 नम्बरको छ तपाईँको, 5 नम्बरमा बृहत कोण भनेको छ। त बृहत कोणको मतलब के हो भने 180 डिग्री भन्दा ठुलो, 180 डिग्री भन्दा ठुलो है, 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो भएको कोणलाई के भनिन्छ? बृहत कोण भनिन्छ। 180 डिग्री भन्दा ठुलो हुनु पर्यो र 360 डिग्री भन्दा कम हुनु पर्यो। 360 भयो भने बृहत भइहाल्छ, तर 360 भन्दा कम र 180 डिग्री भन्दा ठुलो, यानि कि 180 डिग्री भन्दा ठुलोको मतलब 200 डिग्रीको छ भने यो के हो? बृहत कोण हो। यदि 300 डिग्री छ भने यो पनि के हो? बृहत कोण हो। यदि चाहिँ 250 डिग्री छ भने यो पनि बृहत कोण हो। अब यसको चाहिँ संरचना कसरी यसरी बनाउनुहोस् र यो माथिको, अब यो तपाईँको चाहिँ कति हुन सक्छ? 250 डिग्री यसरी। यानि कि यो याद राख्ने हो, यिनीहरूको परिभाषा सोध्ने गर्छ अथवा बनाउनु भन्यो भने तपाईँको प्रोटेक्टरको सहायताले यति यति डिग्रीको बनाउनुहोस् भन्यो भने हामी बनाउनको लागि यति याद राख्ने, बृहत कोण भन्यो भने तपाईँको चाहिँ 180 डिग्री भन्दा बढी बनाउनुहोस्, सिधा कोण भन्यो भने सिधा एउटा रेखा तान्नुहोस्, अधिक कोण भन्यो भने 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो बनाउनुहोस्। ठिक छ। त यी चाहिँ सामान्य कोणहरूको जानकारी थियो। यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यो पार्ट 1 हो, पार्ट 2 पछि यी कोणहरूमा कसरी हिसाब बन्ने गर्छ, परीक्षामा कसरी हिसाब सोध्ने गर्छ, त्यो पार्ट 2 मा म बताउँछु। त पार्ट 2 हेर्न नबिर्सिनु होला। हस्, धन्यवाद, thank you.